देवी देवताहरूको आशीर्वाद अनि कृपा प्राप्ति गरेर जीवनलाई धन्य प्राप्ति गर्ने, जीवनलाई सफल तुल्याउन सक्ने भाग्यशाली यी छवटा राशि मित्रवर्गहरू। यिनीहरूमा आसीम देवी देवताहरूको कृपा, कसैलाई सरस्वतीको कृपा, कसैलाई भगवान शंकरजीको कृपा, कसैलाई भगवान विष्णुको कृपा, कसैलाई कुल देवताको कृपा सँगसँगै गरेर 33 कोटी देवी देवताहरूको विशेष गरेर शुभ कृपा अनि शुभ आशीर्वाद प्राप्ति गर्ने भाग्यशाली अनि शक्तिशाली यी छवटा राशि भएका व्यक्तिहरूलाई मैले विशेष गरेर आजको यो प्रस्तुतिहरूमा प्रस्तुत गर्दैछु, जसले एउटा जीवनहरूमा ध्यान, ज्ञान र यदि मन्त्र अनि साधना यदि गर्दै गएको खण्डहरूमा र विशेष गरेर तपाईमा यो अलौकिक शक्तिहरूलाई जागृत गरेको खण्डमा भने यी छवटा राशि भएका व्यक्तिहरू भने विशेष गरेर जीवनहरूमा सधैँ सफल बन्ने गर्दछन्। यिनीहरूको शिरोपरि भगवती माता काली माताको विशेष गरेर कृपा, भगवान शंकरजी अनि भोलेनाथ महाकालेश्वरको विशेष गरेर कृपा र त्यस्तै गरेर वाणीकी देवी सरस्वतीको विशेष गरेर कृपा आशीर्वाद सदैव बनिरहने गर्दछ मित्रवर्गहरू। ती आशीर्वाद प्राप्ति गर्ने र जीवनहरूमा छिटो प्रगति गर्ने, वाक सिद्धि अनि सफलतामा परिणत गर्न सक्ने भाग्यशाली यी छवटा राशि कुन कुन रहेका छन् त मित्रवर्गहरू? यिनीहरूले विशेष गरेर यिनीहरूको बारेमा विशेष गरेर म अन्तिमसम्म बताउँदै जानेछु, किनकि तपाईमाथि अलौकिक कृपा रहेको छ। कसैलाई कुनै सूचित घटनाहरू हुनुभन्दा पूर्व नै तपाईलाई चाहे सपनाको माध्यमद्वारा होस्, चाहे विपनाको माध्यमद्वारा होस्, कुनै संचारको माध्यमद्वारा होस्, तपाईलाई ज्ञात हुनु, भविष्यको कुराहरू तपाईलाई ज्ञात हुनु, यो भनेको तपाईमाथि देवताको कृपा प्राप्ति नभएर तपाईलाई यो कुराहरू सम्भव हुन सक्दैन। हो यस्तै गरेर कुनै पनि चाहे शुभ हुँदैछ, चाहे अशुभ हुँदैछ अथवा केही घटना घट्दैछ भने तपाईलाई यी शिरमा आशीर्वाद प्राप्ति भएका राशिहरू, भगवान भोलेनाथको आशीर्वाद प्राप्ति भएका 33 कोटी देवता अनि स्थानीय मानी देवताहरूको आशीर्वाद प्राप्ति भएका राशिहरू कुन कुन रहेका छन्, ती राशिलाई सुरु गर्नुभन्दा पहिले तपाईँ यो च्यानलमा यदि पहिलो पटक भिजिट हुँदै हुनुहुन्छ अथवा पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। तपाईँले यो प्रस्तुति, यो विषय कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट गर्नुहोला, किनकि प्रकृतिमा जब जन्म लिइसकेपछि व्यक्तिहरूमा अनेका अनेक उसमा भएका प्रतिभाहरू, अनेक अनेक क्षमताहरू ल्याएर जन्म लिएको हुने गर्दछ। एउटा जुन भाग्यशाली जुन पहिलो जुन राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूमा पनि एउटा यस्तो शुभ आशीर्वाद प्राप्ति भएको छ। प्रकृतिले नै तिमीले लड्नुपर्छ, भिड्नुपर्छ, कहीँ अगाडि झुक्नु हुँदैन, तिमी अगाडि बढ्दै गर, तिमी अगाडि कदम सार्दै गर, म त तपाईँले लिनुभएको अथवा तिमीले चालेको यो कदमलाई पूरा गर्दछु भनेर भगवान हनुमान अनि भगवान शंकरजी भने मेष राशि भएका व्यक्तिहरूको निमित्त विशेष गरेर शुभ आशीर्वाद वर्षाउँदै हुनुहुन्छ, सिरोपरि रहिरहेको छ। मेष राशि भएका व्यक्तिहरूले जति पनि प्रगति गर्न चाहनुहुन्छ जीवनमा भने भगवान गणेशजीको ओम गं गणपतये नमः यो मन्त्र र सबै व्यक्तिहरूलाई आफ्नो लिडरसिपमा लिनको लागि र शरीरहरूमा ऊर्जाले परिपूर्णता प्राप्ति गर्नको लागि पवनपुत्र हनुमानजीको यदि सेवा, यदि उपासनाहरू गर्नुहुन्छ, मन्त्रहरूको जप गर्नुहुन्छ, जप तप हवन आदि इत्यादि कार्यहरू गर्नुहुन्छ भने अवश्यमेव मेष राशि भएका व्यक्तिहरूको भने भाग्य अनि भविष्य नै चम्किँदै जान्छ अथवा भविष्य नै बदलिँदै जाने योग, बदलिँदो स्थिति विशेष गरेर देखिरहेको छ। भगवान जसको शिरोपरि भगवान गणेशजी रहनुहुन्छ अथवा हनुमानजी रहनुहुन्छ भने उसको जीवनमा कहिल्यै पनि अमंगल हुँदैन, सदैव मंगलको उदय हुने गर्दछ र अमंगलको सदैव नाश हुने गर्दछ। र मेष राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर शुभ आशीर्वाद, देवी देवताहरूको विशेष गरेर कृपा पनि प्राप्ति भइरहेको छ र गणेशजीको आशीर्वादले सबै कार्यहरू पनि मंगलमय बनिरहेका छन्। मेष राशि भने लक्की 1 नम्बरमा पर्ने राशिको रूपमा लिने गर्दछ। अब विचार गरौँ दोस्रो राशि। जुन दोस्रो राशि भएका महानुभाव जुन रहेको छ मिथुन राशि। मिथुन राशि आफैमा एउटा कलाले युक्त राशि हो, आफैमा एउटा विद्याले युक्त राशि हो, आफैमा एउटा तर्क शक्ति, विचार शक्तिले परिपूर्ण राशि हो, एउटा व्यावसायिक राशि हो, एउटा बुद्धिजीवी राशि हो, एउटा तर्क शक्तिले युक्त भइरहेको राशि हो। र त्यसै कारणले गर्दा बोलीलाई अथवा वाणीलाई सही ठाउँहरूमा लिएर विराम दिने गर्नुहोस्, कम बोल्नुहोस्, मिठो बोल्नुहोस्, सबैको लागि प्रिय हुन्छ। हो यही ज्ञान, यही तर्क, यही विचार शक्ति तपाईमाथि देवी सरस्वती आएर रुजु भएर तपाईलाई हरेक क्षेत्रहरूमा वागमा सिद्धि अथवा वाणीमा सिद्धता तपाईलाई प्राप्त गरिरहनु भएको छ, जसको कारणले गर्दा वाणीसँग सम्बन्धित, विद्यासँग सम्बन्धित, शिक्षा क्षेत्र सम्बन्धित सम्पूर्ण क्षेत्रहरूमा त तपाईले लाभ प्राप्ति गरिरहनु भएको छ, उन्नति प्राप्ति गरिरहनु भएको छ। तपाई अगाडि बढ्दै गर्नुहोस्, तपाईलाई सफलता दिलाउने काम भने सरस्वती माताले विशेष गरेर गरिरहनुहुन्छ र हरेक ठूलाभन्दा ठूला कठिन परिस्थितिहरूलाई पनि सामना गर्नको लागि भगवान शंकरजी पनि पछाडि गएर बस्नुभएको छ, जसले तपाईलाई ऊर्जा दिनुहुन्छ, जसले तपाईलाई बल प्रदान गर्नुहुन्छ, एउटा प्रेरणा र इच्छाहरूलाई परिपूर्ति प्राप्ति गर्नको लागि हरेक प्रकारका रिस्कहरू जो रहेका छन्, जोखिमहरूलाई पनि सामना गर्नको लागि भगवान शंकरजी पनि आएर मिथुन राशि भएका व्यक्तिहरूलाई सपोर्टहरू गरिरहनुहुने गर्दछ। शिरोपरि विशेष गरेर जुन सरस्वती माता र भगवान भोलेनाथको आसीम कृपा अनि शुभ आशीर्वाद भने मिथुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर प्राप्ति भइरहने गर्दछ अथवा प्राप्ति भइरहेको छ। एउटा तपाईको अन्तर्निहितमा एउटा भावना त्यस्तो रहने गर्दछ, तपाईले भावनामा सोच्नुभयो भने अवश्यमेव त्यो तपाईको पूर्ण हुने गर्दछ मित्रवर्गहरू, जुन मिथुन राशि भएका व्यक्तिलाई। अब विचार गरौँ तेस्रो राशि। जुन तेस्रो राशि रहेको छ सिंह राशि।
सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूमा पनि एउटा यस्तो ऊर्जाले परिपूर्ण रहेको छ। जीवनमा चाहे संघर्षको क्षेत्र होस्, चाहे त्यागको क्षेत्र होस्, चाहे तपस्याको क्षेत्र होस्, चाहे प्रगतिका क्षेत्र होस्, सिंह राशि भएका व्यक्तिलाई कोही कसैले पनि जित्न पनि सक्दैन मित्रवर्गहरू। मिथुन जुन सिंह राशिले एउटा यस्तो गुण प्रकृतिले दिएर उसलाई पठाएको छ कि प्रकृतिको then एउटा यस्तो रहेको छ कि उसको व्यक्तित्वसँग डाइरेक्ट कनेक्सन भनेको भगवानको भनेको छ। भगवान क्रुद्ध रूप भगवान शंकरजीको विशेष गरेर आशीर्वाद, भगवान सूर्यनारायणको कृपा अनि आशीर्वाद र भगवान विष्णुको आसीम अनि शुभ कृपा भने जुन सिंह राशि भएका व्यक्तिहरूलाई विशेष गरेर प्राप्ति भइरहेको छ। त्यसैले त जहाँ जहाँ द्वन्द्व हुन्छ, जहाँ जहाँ लडाईँ हुन्छ, जहाँ जहाँ त्यस्ता पराक्रम क्षेत्रहरूमा जहाँ तपाईँको जुन गरिरहेको संघर्षको जहाँ प्रतिस्पर्धा जुन तपाईँहरूको एउटा मूल्याङ्कन हुन्छ, त्यस्ता त्यस्ता ठाउँहरूमा तपाईँले उच्च सफलताहरू हासिल गरेर आफ्नो नाम मान कृतिहरूलाई बढाउने विशेष गरेर योद्धाको रूपमा परिपूर्णता सूर्यनारायणले तपाईँमाथि पराकाष्ठ गर्नुहुन्छ अथवा विशेष गरेर पावरफुल बनाइरहने काम भने सूर्यनारायण तपाईँको शिरपरि बस्नु भएको छ। तपाईँका हर कार्यहरू शुभ बन्ने, मंगलमय बन्ने, विशेष गरेर शुभ योग निर्माण बनिरहनेछ। तपाईँले विशेष गरेर सूर्यनारायणको कृपा बनिरहनेछ। जुन सिंह राशि जुन तेस्रो राशि थियो। अब विचार गरौं चौथो राशि जुन रहेको छ, जुन राशि हो कन्या राशि। हो मित्रवर्गहरू, कन्या राशि भएका व्यक्तिहरू यति मिठो बोल्ने खालका हुन्छन् कि यिनीहरू बाणीकै कारणले गर्दा व्यक्तिहरूको एउटा मनोभावलाई पनि जितिदिने गर्दछन्। संसारमा सबैभन्दा जित्नु छ भने बाणीले जित्ने गर्दछ, जुन एउटा शब्दले जित्ने गर्दछ। त्यसैले शब्दरूपी बाणलाई उसको मस्तिष्कमा, उसको दिलमा यदि प्रहार गर्नुभयो भने जो पनि ऊ घायल हुने गर्दछ। हो त्यस्तै गरेर यो एउटा कला, यो एउटा ज्ञान, यो एउटा तर्क, यो एउटा विचार शक्ति भने अन्य राशिलाई प्राप्ति भएको छैन, जुन कन्या राशि भएका व्यक्तिलाई विशेष गरेर प्राप्ति भइरहेको छ। तपाईँले जुन बाहिरी कुरालाई भन्दा पनि एउटा संगीत क्षेत्र, जुन एउटा जुन कलाकारिता क्षेत्रहरूसँग सम्बन्धित लागिरहेको, व्यापार व्यवसाय क्षेत्रहरूमा लागिरहेको व्यक्ति यदि तपाईँ हुनुहुन्छ भने अवश्य नै तपाईँलाई सफलता दिलाइरहेको छ। तपाईँले गरिरहेका, तपाईँले दिएका एउटा मर्मस्पर्शी भावहरूलाई सबैले स्मरण गरिरहेका छन्। त्यो एउटा विद्या, त्यो एउटा ज्ञान प्राप्ति गरेको एउटा जुन राशिको रूपमा पनि हामीले कन्या राशिलाई लिने गर्दछौँ। र कन्या राशि भएका व्यक्तिहरूलाई पनि भगवान भोलेनाथ शंकरजीको कृपा र त्यस्तै गरेर लक्ष्मी माताको पनि विशेष गरेर कृपा अनि आशीर्वाद सदैव उनीहरूको शिरोपरि बनिरहने गर्दछ। कन्या राशि भएका व्यक्तिहरू पनि विशेष गरेर एउटा दैविक शक्तिहरूले, ऊर्जाहरूले भरिपूर्णता प्राप्ति हुने गर्दछन्। आफ्नो जप, तप, आफ्नो ध्यान यी कार्यहरूमा यदि गर्दै यदि एक मिनट पनि तपाईँले यदि भगवानको चरणहरूमा यदि मनहरू लगाउनु भयो भने तपाईँलाई जित्न कोही कसैले माइका लालले पनि जित्न सक्दैन। तपाईँ अवश्यमेव जहाँ पनि जुन ठाउँमा पनि अवश्यमेव विजयश्री हात पार्न सक्नुहुनेछ जुन कन्या राशि भएका व्यक्तिलाई। अब विचार गरौँ अर्को जुन राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर भगवती माताको विशेष गरेर आशीर्वाद अनि अनुकम्पा अनि कृपा प्राप्ति बनिरहेको हुने गर्दछ। व्यक्तिहरू लड्ने भिड्ने यिनीहरूको स्वभाव अनि गुण त प्रकृतिले नै दिएको छ, तर पनि यिनीहरूमाथि भने एउटा जुन भगवतीको कृपा, भगवतीको आशीर्वाद, विशेष गरेर काली माताको आशीर्वाद र जगतजननी दुर्गाको आशीर्वाद विशेष गरेर रहिरहेको रहने गर्दछ, जसको कारणले गर्दा बैरी शत्रु अनि दुश्मनहरू सदा सर्वदा भने नासिएर जाने गर्दछन् र तपाईँ प्रगतिका पाइलाहरू अगाडि लम्किँदै गर्नुहुन्छ र तपाईँका शत्रुहरू ती पाइलालाई पछ्याउँदा पछ्याउँदै उनीहरूका जीवनहरू व्यतीत भएर जाने गर्दछन् र सुन्दर भविष्य भने विशेष गरेर कर्क जुन मकर राशि भएका व्यक्तिहरूले सुन्दर भविष्यहरूलाई पनि कुर्ने त गरेका हुने गर्दछन्, तर यिनीहरूमा भएको क्रुद्ध स्वभाव, यिनीहरूमा भएको अलिकति जुन बोल्ने शैली, भाषा यी नमिलेको कारणले गर्दा जीवनहरूमा धेरै ठक्कर त खाने गर्दछन्। तर जप तप हवन आदि इत्यादि कार्य गर्दै जाँदा र आफ्नो कुल देवतालाई दिन प्रतिदिन स्मरण गर्दै जाँदाखेरि यिनीहरूको जीवनहरूमा भाग्य उदय, सफलता भने आफ्नो जुन भगवतीको कृपाले भने विशेष गरेर रहिरहने गर्दछ। जुन मकर राशि भएका व्यक्तिहरूलाई महाकाल भगवान शंकरजी अनि शिवजी अनि काली माताको विशेष गरेर कृपा अनि अनुकम्पा भने विशेष गरेर बर्सिरहनेछ, रहिरहनेछ। अनि अब अन्तिम जुन राशि रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ मीन राशि। मीन राशि भएको राशि भन्ने एउटा यस्तो हो जसले एउटा भक्तिमा डुब्दछ, ज्ञानमा डुबिरहने गर्दछ र हरेक प्रकारका नकारात्मकतालाई छोडेर ऊ सकारात्मक भएर अगाडि सदैव बढिरहने गर्दछ। जो सधैँ संयमित बन्दछ, जो सदैव सकारात्मक बन्दछ भने उसको जीवनहरूमा के देवताले अशुभ गर्लान् त? कदापि पनि गर्न सक्दैनन्। एउटा भक्तिमय जीवन बिताइरहनु भएको, एउटा संगीतमय जीवन बिताइरहनु भएको व्यक्तिहरूलाई र एउटा आफ्नो मार्ग, आफ्नो पद र आफ्नो प्रतिष्ठित स्थान जुन हो त्यो स्थानलाई त्यागेर अन्त नगएको व्यक्तिहरूलाई के देवताहरूले आशीर्वाद दिँदैनन् त? अवश्यमेव। जुन सिद्धि साधना भक्ति भावमा विशेष गरेर तपाईको मनहरू गइरहेको छ र विशेष गरेर मीन राशि भएका व्यक्तिहरूले माछा मासु लसुन प्याजहरूको यदि सेवन गर्नुहुन्छ भने आजै त्यागिदिनुहोस्। तपाईमाथि पनि एउटा जुन ब्रह्माण्डको ऐश्वर्य एउटा ऊर्जा तपाईमाथि पनि रहिरहेको छ त्यसलाई तपाईले जागृत गर्नुपर्दछ, जसको कारणले गर्दा वाक सिद्धि रहनुपर्ने गर्दछ र संसारमै सबैभन्दा शक्तिशाली अनि सबैभन्दा शक्ति सम्पन्न वाकमा होस्, चाहे विद्यामा होस्, चाहे चतुराईमा होस्, चाहे धन होस्, हरेक क्षेत्रहरूमा भने सफल बन्नु छ भने तपाईले माछा मासुहरूलाई त्यागेर सात्विक प्रवृत्तिहरू आफ्नो जुन मार्गलाई यदि सही मार्गतिर यदि प्रस्थान गरेको खण्डमा भने मीन राशि भएका व्यक्तिहरूलाई शक्ति सम्पन्न पनि रहने गर्दछन् र मीन राशि भएका व्यक्तिहरूलाई भगवान विष्णुको विशेष आशीर्वाद अनि कृपा बनिरहने गर्दछ, जसको कारणले गर्दा सिद्धि हुने, हरेक कार्यहरूमा सफल बन्न सक्ने, कहीँ गएर पनि पछाडि नपर्ने खालको विशेष गरेर शुभ आशीर्वाद, शुभ योगहरू तपाईको शिरमा बसेर माता लक्ष्मीनारायण अथवा लक्ष्मीनारायण भगवान पनि विशेष गरेर विराजमान हुनुहुन्छ। तपाईको हातमा आएर लक्ष्मी विराजमान हुनुभयो, शिरमा गएर भगवान विष्णु यदि गएर विराजमान हुनुभयो भने तपाईको लागि असम्भव भन्ने कुरा के रहेको छ त? जीवनहरूमा धन त अहिले छैन होला, तर जीवनहरूमा धनको लागि तपाईले कुनै पनि संघर्ष त्यति गर्नु पर्दैन मित्रवर्गहरू। जब भगवान दाहिना हुनुहुने गर्दछ भने हरेक वाक सिद्धि सफलताहरू पनि विशेष गरेर मीन राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर प्रकृतिले नै एउटा दिएको एउटा वरदान स्वरूप अथवा प्रकृतिले नै एउटा दिएको एउटा गुण, एउटा स्वभाव रहेको छ। त्यसै कारणले गर्दा यी नकारात्मक कुराहरूलाई छोडेर यदि सकारात्मकतिरको यदि तपाईँ उदित हुनुभयो, तपाईँको विचार यदि गएको खण्डमा भने विशेष गरेर मीन राशि भएका व्यक्तिहरूले पनि जीवनहरूमा चमत्कार गर्न सक्ने आर्थिक समृद्धिका बाटोहरू विशेष गरेर बढेर जाने विशेष गरेर योगहरू विशेष गरेर बन्दैछ भन्दै आजको यो विशेष गरेर देवी देवताहरूको विशेष आशीर्वाद प्राप्ति गर्ने, कृपा प्राप्ति गर्ने, जप ध्यान तपको माध्यमद्वारा जुन अन्तर्निहित भएको ऊर्जालाई जागृत गर्न सक्ने सम्भावित 6वटा राशि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। राधे राधे।